टोलीहरू पुरा सरसफाइ कार्यक्रममा लागिरहेछ। अब यो मान्छेले आगो बाल्ला कि नबाल्ला भन्ने चाहिँ हावाको अब मलाई थाहा हावाको। माननीयज्यूले बालिराख्नु भएको छ, अनि उता सरले हालिराख्नु भएको छ। हामीले बालेको बत्ती दियो मलिता राखेन रहेछ, मरेको भएर। मेरो चाहिँ बलिरहेको छ, मेरो चाहिँ ओल्लो है, यो मेरो बलिरहेको रहेछ। छोराहरूले चाहिँ बालिदिन्छ र म बाल्छु। यसलाई चाहिँ यसको खण्ड चाहिँ कहाँ भन्दा यहाँनिर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी ओहो नल्दैन त हौ। यो खासमा भन्नुपर्दाखेरि यो कुन चाहिँ अलछिनेको चाहिँ पर्छ हौ। लु यसकीमा टोक्नेलाई त यहाँ पो लगिदिनु पऱ्यो। आठो मासु खत्तै पोल्दैछ अरे। बलो सक्नुभयो तपाईँको काम?
सकियो अब। भगवान्।
तपाईँले पनि एक मुखे रुद्र लाउनु भएको छ है क्या?
अहिले मैले छ।
हजुर।
मालाको फोटो खिच्न मन लाग्यो।
हजुर,
मालाको फोटो खिच्न मन लाग्यो।
एक मुखेको
थाहा छ।
नखिच्ने हो।
यहाँ हेर मालाको। ल हेर।
अब यत्रो लाएर हिँड्नु तपाईँलाई घाँडो हुँदैन?
ल हेर।
यो बानी भइसक्यो तपाईँ यत्रो लाएर हिँड्ने?
ए एकमुखे हेर, एकमुखे, ए एकमुखे।
एकमुखे
छ।
एकमुखे छ।
हेरौँ देखाउँदैन।
एकमुखे रुद्र हेर्नु हुँदैन हाम्रो सर चाहिँ।
सबै मुखे लाउनु भएको रहेछ, सबै मुखे लाउनु भएको रहेछ।
14 मुखीसम्म छ। एक मुखीबाट दुई मुखी, 14 मुखी होइन।
खोइ 14 मुखे हेरौँ त तपाईँको।
अब यहाँ चाहिँ छान्नुपर्छ हेर।
अब त्यो अप्ठ्यारो हुन्छ।
डल्फिन देखिन्छ भने चाहिँ।
है सरसफाइ अभियान गर्दैछौँ।
ठिक छ सर, ठिक छ।
यो नदीमा फोहोर हुन्छ भनेर यसलाई यहाँ सफा गर्नु।
सबैले हाम्रो यतिले यति यति नै जलाइदिएदेखि सफा हुन्थ्यो यो।
जसले यो उ गऱ्यो, फोहोर पाऱ्यो, उसैले चाहिँ हिँड्ने बेला सबै सफा गरेर हिँड्ने सिस्टम राखिदिएदेखि यहाँको समितिले त्यो व्यवस्थापन गरिदिएदेखि साह्रै राम्रो हुन्थ्यो मेरो विचारमा।
हजुर हेर्नुहोस्, फोहोर त कति हो कति छ यहाँ। दुई जोड कपडा लिएर आयो, अनि नुहायो, लगाएको कपडा यहीँ फालिदियो, अनि अर्को नयाँ लगायो हिँडिदियो। अनि त्यही कपडाले चाहिँ एकदम फोहोर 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 देखिँदो रहेछ। यो आमा पुरा सन्जु फटिरहेछ त सरसफाइमा।
सरसफाइ अभियान सबैले यो कुरा गर्नुपर्छ। यो कुरामा फोहोर बनाउने कुरो होइन, फाल्ने हो, जाने हो, सफा गर्ने हो। गन्दै बस्ने चिज त होइन नि यो पनि। फोहोर राख्ने काम नगरौँ,
सही हो।
हाम्रो अभियान है यो।
के गर्न आएको बुनु तिमी चाहिँ? के गर्न आएको तिमी चाहिँ? पूजा गर्न आएको? ल ल ल गर।
साथीहरूले यो फोहोर गर्नु
रमाकान्त भण्डारी श्रीकृष्ण भगवान् कहाँ हो? यो सुर्कीमा आइदिनु लागि।
फोहोर गर्ने अभियान चलाउँ, सफा गर्ने अभियान चलाउँ भन्ने हाम्रो उद्देश्य हो।
ऊ पानी जहाज आयो आयो।
आयो पानी जहाज आयो पाइलट छोरी।
आम्मा पुरा पाइलट पनि हुँदो रहेछ नि त होइन?
जाउँ अब माथिसम्म घुम्नलाई।
उहाँदेखि फालिदिइरहेको छ पानी त पुरै।
भन्दा भन्दै गयो। मैले पनि सोचेको त्यस्तै ठ्याक्कै त्यस्तै बनाउनु होला तपाईँको। मैले पनि सोचेको थिएँ त्यस्तै बनाउनु आँटेको थिएँ मैले यहाँनिर।
फोटो खिचेन हो न, फोटो खिचेको। ल
ओके छ त। ल हेर्नु यता। ल पर्खिनु दुईजनाको यहीँबाट।
यहाँबाट जान्छ। अब यो नराखिकन खिचौँ त एउटा फोटो।
हजुर
यो पर्खाइ यो भाँडा यहाँ। यता यता यता
जान्न तपाईँ बस्नु सर त्यहाँ। तपाईँ यो ढुङ्गामा बस्नु तपाईँ त्रिभुज आकारमा है अब। ल
अलि पठाइदिनु पर्छ है।
हस् अर्को एउटा है फेरि तपाईँ दामी।
ल एउटा सिङ्गल खिच्दैन मैले। ल यहाँ मोबाइल निकालिहालेँ मैले।
ल भयो।
ल सिङ्गल
ल हजुर भयो।
ल
तपाईँ यहाँ देखाइदिनु त अब एकछिन म बनाउँछु।
ठुलो भयो।
हो त सानो राख न, हो त सानो।
यही राख्ने अब
ल ल भयो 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 ल। अब धेरै नगर, अब पल्टिन्छ। ठिक्क छ त, ठिक्क छ, छोड्दे, धेरै नगर।
हान्नु बाँकी छ क्या अब यस्तो
सातवटा ठिक छ के?
फिनिसिङ हानौँ न अब एकछिन।
त्यहाँ नराख के, सातवटा ठिक छ भनेको।
भयो भयो। अब
कुरो बुझ्दैन चाहिँ
यसको केही अर्थ छ गुरु? मलाई त थाहा छैन।
एउटा चलन देखाएको मात्रै हो, केही छैन, छैन छैन।
हो, केही अर्थ छ भन्नु खै त्यो त्यति थाहा छैन मलाई। लु अब चाहिँ हावाले पनि लडाइदिन्छ। लडो लडो, छोडिदिनु छोडिदिनु, अडिँदैन अब, छोडिदिनु।
जाउँ
भयो
जाउँ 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 जाउँ। ल हिँड हिँड हिँड, भयो अब जाउँ, छोड। ल यी ए भयो के, ल उयो भयो।
भाइ, अब भयो, छोडिदिनु।
1 2 3 4 5 6 7 8 9 10 11 12, ल ठिक छ। ल आऊ भयो, आऊ।
ल
ल
हस् त, हस् त, धन्यवाद।
ल ल ल भयो त।
अब सजिलो चाहिँ बेलैमा जान्छ। त्यो सास निकाल्थ्यो,
यस्तै मिस्टर सुरज चामलिङ दाइले बनाएको है। सञ्जीव सरको खासै राम्रो भएन है प्रस्तुति। पानीको बिचमा बनाउने हो त। ओ जाउँ ल, अब हामी चाहिँ लाग्यो।
अँ उतापट्टि।
बाढी। आइहाल्यो।
हजुर एकदम राम्रो लागेको छ भाइ।
राम्रो आयो।
ल लडी लडी।
पुर्खालाई।
गोर्खालाई।
हेलो पुर्खा।
सन्जीव खोलामै ढुङ्गामा जान्दै यता त बस्नुपर्छ अब।
ल साह्रो पर्यो।
ओ सञ्जीव, ओ सञ्जीव,
एकचोटि पसेर आउँछु।
ए म त कि मलाई दसैँ दिँदा पनि हुन्छ।
त्यहाँ दिएँ होइन मैले, त्यहाँ दिइदिइनँ, दिइनँ होला।
दिनुभयो होला। कस्तो लाग्छ मलाई त। पैसा छ अलिअलि, पैसा छ अलिअलि
जाउँ जाउँ,
छैन नि,
छैन,
त्यति हुँदैन, जति भित्र पैसा दियो
औँठी किन्नु पर्थ्यो।
फेरि अर्को टिमले यहाँ राख्नु पर्ला कि
कस्तो धामी हुनु आँट्नु हो क्या फेरि।
टोपी सुहाउँदैन। जा,
खै त कसले गुरु
खै कहाँ हुनुहुन्छ खै त्यहाँ?
भर्खर आउने भन्दा आउनु भएको थियो, मैले फेरि पूजा पठाइदिएको। तपाईँ पूजा गर्नु थाल्नुभयो अनि मैले पठाइदिएको पूजा गर्नु। यस्तो हुनु पऱ्यो यो।
फटाफट दियो होला बाउ। सुहाउँदैन सुहाउँदैन,
आउँछ कान्छ
पदिया सुहाउँदैन के।
हामी पदुको आउँछ यहाँ।
धामी
धार्मिक मन्दिरमा आएर
ध्यामी बुढा केही त हान्नु पर्थ्यो गाँठो के लगाउनु
भनेको एकछिन भन्छ राजु छिटो आइज रे क्या यहाँ। बोलाएको बोलाएको रहेछ मलाई, मैले तँलाई बोलाउनु परेन। मलाई बोलाउनु भन्नु भनेर मैले तँलाई भनेको।
खोइ त अठाउँदा एकचोटि
अगाडि जाउँ न।
मैले अगाडि जानु
के
ह्याङ्गी भोलि लाग्छ, त्यत्रो बाक्लो सिरान छ, अनि त्यो ह्याङ्गीमा पुस्यो भने
कहाँ बदाम
के लानुहुन्छ?
औँठी कसरी हो यो?
कुन बाबु देखाउनु त राजा, त्यो औँठी 70 रुपियाँ दिनु न।
दिने हो।
यहाँ बट्टा पनि छ नि। अब बुढामा नलगाउनु, बुढामा हुँदैन लाउनु। केसमा लाउनु, केसमा लाउनु, केसमा लाउनु, केसमा लाउनु।
बुढी औँलामा कहाँ लाउँछ अहिले भरे गाह्रो। हजुर के कहाँ भएन हामी दाम 70 लिएछ।
यता यति दिनु दिदी।
लौ प्रसादीहरू लानुहुन्न?
मस्याङ मस्याङ कुन ठिक हो? यो ठिक हो, एउटै हो सबै।
180, 100, यो 150 दिएको होइन, 200 रुपियाँ।
किन के फरक छ त्यस्तो र?
हजुर, दुई खालको छ नि, ठुलोमा यो सानोमा यो 150।
अहिले भर्खरै आयो उहाँ त्यस्तो
तपाईँलाई 180 बेच्दै 150 दिएको तपाईँलाई झन्।
है।
अब लानुहुन्छ लानु, लानुहुन्न गर्दैन, हाम्रो त के बेचिहाल्नु पहाडको दाल भनेर लानु हो।
यसलाई कति यसलाई?
कुन? 200 हो, 180 लानु। त्यो पहाडको हो क्या, स्वादिलो हुन्छ क्या तपाईँलाई ढाक्नु।
यो चाहिँ 150 दिएको भन्छ नि, यो 150 दिएको हो।
पहाडको दाल। यो चाहिँ 150 आउँछ।
ए पैसा।
यो मिठो हो त्यो दाल। ठुलो पनि छैन, सानो पनि छैन।
ल राख्नु, ल देखि राख्नु।
10 किलो 15 किलो लान्छ मान्छेले।